सानो यता हेर न।
सम्पूर्ण मित्र नमस्कार, welcome to my YouTube channel.
नमस्कार, स्वागतम छ हजुरलाई नि।
स्वागत छ, स्वागतम दाजु। आराम हुनुहुन्छ?
हजुर आरामै छ।
अनि हजुरको शुभ नाम?
मेरो नाम विदुर कार्की।
बिजुली कार्की है, विदुर कार्की।
विदुर हो, बिजुली होइन। हजुर।
अनि हजुरको शुभ नाम?
मेरो इन्द्र कुमारी कार्की।
हजुरको नानीको फुच्चीको।
मेरो
यता अगाडि हेरेर बोल त छोरो, यहाँ बाबापट्टि हेर न।
अनि तपाईँ चाहिँ अनि जुङ्गे दाईको ट्याक्सीमा चढ्दा के छ, रमाइलो लाग्छ नि होइन?
एकदम रमाइलो।
रमाइलो छ है।
तपाईँको युट्युब च्यानल पनि हेरेँ होइन, राम्रो राम्रो मान्छे लिएर हिँड्दाखेरि चाहिँ अलि अगाडि हेरेर चलाउनु होला, यतै मात्रै हेर्नु हुँदो रहेछ तपाईँले।
अनि हजुर हजुर हजुर। ए अगाडि हेरेर चलाउनु होला भन्नु ल, ठिक छ।
अगाडि हो।
तपाईँलाई कमेन्टको लागि धन्यवाद, कमेन्ट गर्नुको लागि।
होइन, तपाईँको युट्युब च्यानल हेरेँ नि त।
हजुर। अनि अहिले तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले हामी उहाँ धरहरा चढ्न हिँडेको।
ए धरहरामा चढ्ने? ए धरहरा चाहिँ धेरै वर्षमा चाहिँ उद्घाटन भएको छ है।
हजुर, हामी चढेको छैनौँ त्यहाँ गएर।
हजुर। अनि तपाईँ चाहिँ हाम्रो स्वदेशमै बस्नुहुन्छ कि विदेशमा बस्नुहुन्छ? के काम स्वदेशमा के काम गर्नुहुन्छ?
होइन, म स्वदेशमै हो। अब यस्तै हो, अब यसो रोजोरोटी चलाउने बाटो त हो नि।
हजुर। अनि यो अहिले तपाईँको काठमाडौँ कस्तो लाग्छ तपाईँलाई? ठिक छ
काठमाडौँ कस्तो लाग्ने रे, वाक्कै लाग्छ भने यो हिँड्नु नपरे हुन्थ्यो जस्तो लाग्छ।
है? है।
धुलो धुवाँ जाम गन्ध है,
अनि धुलो बढी हुन्छ अहिले भन्ने गर्नुहुन्छ नि त, बालेन आइसकेपछि यो महानगर परिवर्तन भयो भन्नुहुन्छ होला, के भन्नुहुन्छ है?
धेरै भयो नि त्यो त, धेरै भयो नि।
धेरै भयो।
कहाँ यस्तो छ त पहिला
अहिले तपाईँको जस्तै यो खोलाहरूको कुरा भयो विषय होइन, यो खोलाहरूमा गनायो भन्नुभयो तपाईँले, यसलाई चाहिँ के गर्दा चाहिँ तपाईँको राम्रो होला?
अहिले। हजुर,
यो खोलालाई चाहिँ यो गनाउनबाट चाहिँ मुक्त गर्नको लागि के गर्नु पर्ला?
अब यस्तो हो सर, अब यो ढल प्रदूषण त अब कि हामीले खानै भएन होइन, खाए त हामीले फाल्नै पर्यो।
सिचुएसन। हजुर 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 हजुर
यसको विकल्प दुइटै छ, एउटा कि अब सेफ्टी ट्याङ्कीको व्यवस्था गर्नु पर्यो होइन, एउटा कि अब होम पाइपको व्यवस्था हाल्नु पर्यो।
हजुर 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 हो हजुर, त्यो भन्न चाहनुहुन्छ होइन?
त्योभन्दा अरू उपाय के छ त होइन? छैन नि त। त्यही हो।
र अर्को कुरा, स्वदेशमा बस्दाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छौँ अब आफ्नो परिवार बाल फ्यामिलीसँग बस्न पाइएछ होइन, त्यही नै ठुलो कुरा हो।
हजुर, त्यही नै ठुलो कुरा हो। र अनि तपाईँको जुन अहिले जुन भएको छ नि त होइन, विकास छ नि त अहिले नेपालको, यो विकासलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, विकास एकदम राम्रो छ अहिले।
राम्रो छ?
यो बाटो तपाईँ टक्क राति तपाईँहरू त हाइमा त धेरै हिँड्नुहुन्छ है, हामी विदेशमा छौँ जस्तो हुन्छ क्या, पुरा सफा झिलिमिली है, कस्तो आनन्द हुन्छ क्या रातिमा हिँड्दा चाहिँ।
र हजुर हजुर है हजुर हजुर,
अब दिउँसोमा हिँड्दा त हेर्नु न, यहाँ अलिकति सरो घ्याच्च बनायो, अलिकति सरो घ्याच्च बनायो।
धेरै हाने हाने होइन, घ्याच्च घ्याच्च पाऱ्यो। अनि तपाईँलाई चाहिँ यो अहिले यो राजनीतिक विषयमा कतिको ज्ञान छ तपाईँलाई?
मलाई त्यस्तो छैन सर, म स्वतन्त्र मान्छे हो, म स्वतन्त्र मान्छे हो।
ए स्वतन्त्र मान्छे हुनुहुन्छ। हजुर,
मलाई राजनीति भनेपछि वाक्क लाग्छ, म त भाषण कसैको भाषण सुन्दिनँ पनि।
वाक्क लाग्छ है। रवि कस्तो लाग्छ? रवि
रवि एउटा ठिकै लाग्थ्यो, रविलाई पनि अब खोइ पाता कसिहाल्यो।
है, रविले पाता कसै? अनि रवि
रविलाई हेर्नु न, अब छेकेको छेकै पार्छ, पोखराबाट उम्कायो, अब यहाँ काठमाडौँमा पनि पक्राउ पुर्जी हालेको छ के अरे, उहाँ के अरे भैरवमा पनि हालेको छ, अर्को कहाँ पर्सामै कहाँ हालेछ,
हजुर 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 हजुर। यो उहाँको चाहिँ के यो कहानी के हो यो? यो चाहिँ उहाँकै गल्ती हो कि यो फसाउन गरियो, के हो फसाउन गरेको?
होइन फसाउन गरे आयो। जस्तो एउटा व्यवसायको कुरा गरौँ न, तपाईँ ट्याक्सी चलाउनुहुन्छ है, अब तपाईँले अलि राम्रो ऊ भयो भने नि त तपाईँकै साथी अरू ट्याक्सीहरू तपाईँको दुश्मनी हुन्छन् कि, तपाईँको खैरो खान थाल्छन्, हो कि भन्नु न।
हजुर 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 हजुर
यहाँ आफूले गरेर खाउँ भन्ने वातावरण नै छैन नेपालमा क्या।
हजुर हजुर। त्यो कारणले गर्दाखेरि तपाईँले त्यस्तो देख्नुहुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्छ कि
अनि पक्का पनि तपाईँको चाहिँ रवि चाहिँ अब फेरि निस्किने, फेरि छुटिने, फेरि चाहिँ अब केसमा पर्ने।
होइन। यस्तो क्या, अब सुन्नु न, अब
अनि अर्को कुरा के छ भन्दाखेरि युवराज सफलले फेरि मुद्दा हाल्यो भन्ने पनि कुरा निस्केको छ।
उसलाई हाल्यो त के अरे अर्को न्यायाधीशलाई के राईलाई अरे,
न्यायाधीशलाई किन निकालिदियो, कुन आधारमा धरोटी दियो भनेर मुद्दा हालिदिइसक्यो।
गलौटीले हालिसक्यो त अब के गर्ने?
यो उहाँकै गल्ती हो कि यो के हो? उहाँको उ त होइन होइन, तर पनि स्वतन्त्र हो, यो के हो खास वास्तवमा यो हो?
होइन, त्यो यस्तो क्या, त्यो युवराज सफल भनेको त्यो कसैकोबाट परिचालित भएको व्यक्ति हो क्या त्यो, बुझ्नुभयो नि?
हजुर हजुर हजुर
होइन भने कहाँ त्यत्रो त्यसमा मुटु हुन्छ भनेको हुन्छ भन्नु न भन्नु, तपाईँ हाम्रो त्यत्रो आँट पुग्छ, पहुँच पुग्छ,
हजुर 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 हजुर। त्यो कारणले गर्दा युवराज सफल चाहिँ यस्तो त्यो भन्न चाहनुहुन्छ होइन? अनि अर्को कुरा हजुर
त्यस्तै लाग्छ। मेरो विचार, आफ्नो आफ्नो विचार हुन्छ है। अब भन्न त कसैलाई नराम्रो भन्न खोजे होइन।
हजुर भन्न खोज्नु ठिकै हो।
र अब तपाईँको चाहिँ अब रविकै मात्र खेतै खन्ने मात्र अहिले जुन प्रक्रिया चलेको छ यो देशमा, त्यही एउटा रवि मात्र।
होइन क्या, अब यो यस्तो हो क्या, रवि भर्खर उम्रेको है, उसले अलिकति अब के अरे 84सम्म उसले पर्खेर उसको पनि अलिकति प्यानल बढाएर अब यो प्रक्रियामा गएको भएदेखि उसको अलिकति बहुमत पुग्थ्यो।
हजुर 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 हजुर
उसलाई त उम्रिँदा उम्रिँदै निमर्थ्यो क्या। उखान छ नि, ठुला माछाले साना माछा खान्छ भन्छ नि, हो त्यही भएको हो क्या, अरू केही पनि भएन।
हजुर सर, त्यही भएको है। यो 84मा चाहिँ के हुन्छ त, जनताले के भन्नुहुन्छ है?
अब के गर्छन्
अब जनताको विचार कसलाई के बनाउने भन्ने कुरा होइन?
अब जनताको विचार हो होइन। अब यो मासु भातमा बिक्नु भएन, राम्रो व्यक्ति छान्नु पऱ्यो, जस्तै बालेन शाह जस्तै हुनु पऱ्यो क्या, हो कि नि त।
हजुर हजुर ए हजुर, बालेन शाह।
बालेन शाहले एक्लै हल्लाएको छ,
हजुर, बालेन शाह चाहिँ तपाईँलाई एकदम मनपर्छ होइन?
बालेन त बालेन भइहाल्यो नि।
र अर्को कुरा तपाईँको जुन अहिले नेपालमा जुन अहिले यो कल कारखानाहरूबाट लिएर केही पनि छैन, स्वदेशमा रोजगार छैन, यस्तो उसमा चाहिँ महामारीमा चाहिँ नेपालमा बस्नु ठुलो कुरा हो भन्ने, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
छैन अनि यस्तो अब यो विचारमा चाहिँ आफ्नो आफ्नो विचार हुन्छ है, बुझ्नुभयो नि।
हजुर
नेपालमै बसेर पनि अब पहिलाको यो विदेशको उस पनि थिएन र पनि त खै अब हाम्रो जिजाबाजेहरूले होइन बाबुहरूले भातै खाएको हो होइन।
हजुर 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 हजुर
यो अहिले चाहिँ के भएको भने नि यो
हजुर
विकास सँगसँगै एउटा विकास भयो नेपालमा एउटा कुरो है।
हजुर हजुर
विकास सँगसँगै अब के अरे वैदेशिक रोजगार भित्र्यो, वैदेशिक रोजगारले पैसा त भित्रायो भित्रायो, पैसा सँगसँगै विकृति पनि भित्रायो है।
हजुर
एउटा मेरो सोचाइमा त्यो लाग्छ क्या। किनभने अब पहिला हामी हाम्रो पालामा के थियो र, म 6 क्लाससम्म पढ्दाखेरि म खाली खुट्टा स्कुल जान्थेँ हो।
हजुर हजुर
अहिलेको बच्चा मेरो बच्चाहरू हेर्नु न बाबु, जन्मिने त के पेटमा गएको 2 महिना 3 महिनादेखि हस्पिटल लगेको छ हो कि नि त।
हजुर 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 हजुर
त्यो पैसा भएर त हो नि यो कुरा भएको। पैसा नहुन्थ्यो भने त एउटा विकल्प हुन्थ्यो त। हामी खोइ हाम्रो मम्मी बाबाहरूले हस्पिटल देख्नु भएन, खोइ हामी जन्म्यौँ त, हो कि नि त।
हजुर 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 स्वास्थ्य हुनुहुन्छ, अझ तगडा हुनुहुन्छ, तगडा हुनुहुन्छ अहिले पनि होइन?
स्वास्थ्य थियौँ हामी, तगडा थियौँ। अब अहिले त अब लु हाम्रो इक्जाम्पल मेरो घर पनि दुर्गम क्षेत्र हो, मेरो उदयपुर हो होइन, मेरो पनि पाहाडमै हो घर।
हजुर हजुर
अब मेरो दुईवटा नानीहरू छ।
हजुर
अब नानीहरू जन्म्यो, लु नानीहरू यहाँ पाहाडमा पढाइ छैन, अब केही व्यवस्था छैन, लु जाउँ सहरतिर भने हामी आइयो।
हजुर हजुर
ए बच्चाकै पढाउनुलाई आइयो यहाँ।
हजुर
यहाँ आएपछि तिनीहरू पनि पढाउनु लेखाउनु पऱ्यो, अरू भाँडामा बसिएको छ, खानु पऱ्यो, एउटा केही त गर्नु पऱ्यो, हो कि नि त।
हजुर हजुर हजुर
अनि गाउँ छैन, गाउँ रित्यो। अब अलिअलि बल भएका बुद्धि भएका जति सबै सहर, अनि अब आफ्ना परिवार सबै सहर, अब गाउँ मात्रै बुढाबुढी बसिएको छ नि त।
हजुर
बुढाबुढीले कति दिनसम्म गाउँ धान्ने त होइन,
बिचरा गाह्रो छ। अब गाउँ त तपाईँको चाहिँ तपाईँको केही पनि रहेन। त्यही एउटा तपाईँको पहिला हामी गाउँमा हुर्किँदा अब गाउँमा गए गाउँमा हुन्थ्यो मान्छे, वनमा गयो वनमा हुन्थ्यो, खेतमा गयो खेतमा हुन्थ्यो, मान्छे कति थियो त?
गाउँ रहेन। वनमा हुन्थ्यो हो नि,
र काठमाडौँमा कम थियो र आफ्नो व्यवसाय गरेर सबैले खानुहुन्थ्यो र पुगेकै पनि थियो र पढ्नु पनि भएको थियो।
कम्तीमा पुगेको थियो नि।
र अहिलेको हजुर विकृति थिएन र डर पनि थिएन।
यति साह्रो विकृति पनि थिएन नेपालमा, थियो त भन्नु त थिएन नि।
अहिले तपाईँको सुन लाएर हिँड्नुभयो भने कतना लुटिन्छ थाहा हुँदैन होइन?
हो नि,
र यो सिस्टम त राम्रो हो, तर बाँदरको हातमा नरिवल भने जस्तै होइन, देश चाहिँ त्यस्तै पुग्यो भन्ने चाहनुभएको तपाईँले होइन?
जम्मा हो।
र अर्को कुरा यो देश परिवर्तन गर्नु के गर्नु पर्ला होला सूचित सन्देश त?
होइन, अब यस्तो हो क्या, जबसम्म यो वैदेशिक यात्रा रोकिँदैन नि देश बन्दैन।
हजुर हजुर भन्दैन है?
कसले बनाउँछ त?
हो
अब युवा विदेश नजाऊ देश त रहँदैन।
हजुर हजुर
हेर्नु रिमिटेन्सले अब देश चलेको छ, हो कि नि त।
हजुर हो
अब युवा विदेश जाउँ नेपाली खाली भइसक्यो।
हजुर खाली भइसक्यो,
अब यो भोलि पर्सि त नेपाली रहला नरहला भन्ने छ होइन, हो कि नि भन्नु न।
गाह्रो भइसक्यो होइन त? एकदम एकदम
अब यो सहरले कतिन्जेल चाहिँ धान्छ मान्छे भने
हजुर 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 त्यही त
महँगी बढेर कहाँ पुगेको छ, हो कि नि त।
पुगिसक्यो। हजुर
मान्छे जो पनि उम्ला कुटेर बोकेर सहरै आउँछ, गाउँ त सबै सिद्धियो, सिद्धियो भन्दा नि हुन्छ क्या।
सिद्धियो। अब एउटा दालै किन्न गए पनि 100-150 रुपियाँ केजी छ होइन, केजीको।
अब पर्छ होइन, पर्छ। किनभने अब मान्छे सके सोखिन भयो, दुःख नगर्ने, अनि त्यो दुःख गरेको त्यो किसानलाई चाहिँ किन मार्का पार्नु त मान्छे?
अब तपाईँको हजुर हजुर
त्यो त गाउँमा तपाईँको चराले खान्छ, मुसाले खान्छ, दुम्सीले खान्छ, बटेलले खान्छ, बाँदरले खाएको छ, हो कि नि त।
हजुर उसलाई पनि त हुनु पऱ्यो होइन? हजुर हजुर हजुर
त्यत्रो दुःख गरेर उब्जाएको उब्जानी पो हो त त्यो,
हजुर अनि त्यो कम दुःख छ त्यहाँ, तर त्यो बुझ्नुहुन्न नि त मान्छेहरूले होइन?
धेरै दुःख छ नि। अनि सहरमा बस्नु परेछ, खानेकुरा खानु पर्छ गाउँको होइन, गाउँमा गएर दुःख नगर्ने, अनि महँगो भयो भनेर रोएर हुन्छ भने
हजुर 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 अनि महँगो भयो भने हजुर दुःख गर्नु पऱ्यो गाउँमा गएर, अझै महँगो गर्नु चाहनुहुन्छ तपाईँहरूले त्यसो भए?
होइन। यस्तो त्यो त पारिश्रम अनुसारको त मजदुरले पनि त पाउनु पऱ्यो नि त होइन।
हजुर हजुर
पैसा नहुने मान्छे त सहर बस्दै बस्दैन नि।
एकदम पैसा भएर सोकिङ हुने त सहरमा बस्ने हो र काम गर्नको लागि सबैजना त तपाईँको पैसा भएर मात्रै नै बस्नुहुन्न र कसैलाई चाहिँ मजबुरी पनि छ, यो काम गर्नु पर्यो, अब गुजारा चल्नु पर्यो।
होइन, कोहीलाई अब त्यो छ मजबुरी पनि छ कतिलाई होइन। यो सबैलाई यो हाम्रो जुन हामीले भनेको कुरा सबैलाई मेल त खाँदैन होइन, तर कतिलाई यस्तो छ क्या।
हजुर हजुर हजुर
अब यो भोलि हेर्नु त भूकम्प महामारी आयो, गाउँै चाहियो, हो।
गाउँ चाहिँ कोरोना आखिर गाउँ त छ।
कोरोना महामारी आयो, गाउँै चाहियो त, आखिर लास्टमा चाहिने त गाउँै त रहेछ।
हजुर, आखिर यो सहर त के रहेछ?
सहर त त्यही सुखको लागि मात्रै सहर हो।
यो त ठाँटी हो, ठाँटी जस्तो रहेछ। त्यही बस्ने आएर चाहिँ हावा खाने होइन, हावा खाने भन्नाले प्रदूषण खाने।
प्रदूषण खाने अनि रोजगार भित्र्याउने
अनि अर्को रोजगार भित्र, अब रोजगारलाई चाहिँ नेपालको चाहिँ अब अलिअलि उ गर्ने अब र के अरे तपाईँको चाहिँ यो नराम्रा काम गति क्रियाकलापहरू चाहिँ अगाडि अग्रसर बन्ने, यसले चाहिँ तपाईँको यो देशलाई चाहिँ प्रभावित पारेको छ होइन?
यस्तो हो। जहाँ विकास त्यहाँ विकृति भन्छ नि, त्यस्तै भयो क्या।
हजुर हजुर। र अहिले यो बन्न लागेको, यो भवन बन्न लागेको तपाईँको 10-15 वर्ष भइसक्यो।
अनि अघि भने नि भइसक्यो भइसक्यो।
मैले जान्दाबाट बन्न लागेको थियो, अहिलेसम्म बनेको छ। यो भूकम्पले हल्लाएको हल्लै छ है, त्यसैलाई फेरि कन्स्ट्रक्सन फेरि सुरु गरेको छ। यसलाई चाहिँ यो विषय यस्तै छन् हाम्रो देशमा। र आज मेला पनि छ कि यहाँ विशेष स्पेसल यो टुडी मेला खै।
के को मेला रहेछ आज?
र यो आन्दोलन गर्ने मान्छे टुँडिखेलमा आएर आन्दोलन गर्नु, यो सडकमा आन्दोलन गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
के भन्नु हो हामीले भन्नु क्या, उनीहरूको पनि आफ्नो आफ्नो एउटा धारणा होला, आस्था होला होइन।
हजुर
अब कतिपय आन्दोलनहरू त अब आफ्नो बाध्यताले नै गरेछ,
हजुर। त्यो सडकमा आन्दोलन गरेर जनतालाई दुःख दिनु कहिलेसम्म
यो त जहिले पनि यस्तै हुन्छ जस्तो लाग्छ।
है? यो परिवर्तन हो, गर्नु पर्यो सबैजना।
होइन, यस्तो यो परिवर्तन चाहिँ हामी हुनु पऱ्यो क्या पहिला, हो कि नि त?
हो, एकदम ठिक कुरा, राइट।
अब भोलि हामीले भोट नदिकन त तिनीहरू त हुँदैन नि त।
हजुर हजुर हजुर।
मान्छे चिनेर भोट दियो भने त भोलि हामीले दुःख पाउँदैन नि त। भोट दिने बेला चाहिँ फलाना पार्टी फलाना व्यक्ति भनौँ, म पैसा बिटा कसैले गोजीमा हाल्छ, एक साग मासु भात देला, एक बोतल रक्सी देला, अँ ठोक्यो।
एउटा तपाईँको हजुर हजुर
मैले त हालेको छैन अहिलेसम्म भोट कसैलाई पनि छैन, मैले भोट हालेँ।
है, यो भन्न चाहनुहुन्छ। र अर्को कुरा तपाईँको चाहिँ नि अरू हामी चाहिँ सुन्दार होइन, त्यही उसको धरहराको मुनिका।
हजुर सुन्दर
र अर्को कुरा तपाईँको चाहिँ अब यो विषयमा अब हाम्रो धेरै कुराहरू पनि भयो र खुसी लाग्यो तपाईँसँग धेरै कुरा गर्दाखेरि। र तपाईँलाई पनि खुसी लाग्यो कि लागेन?
एकदम खुसी लाग्यो होइन, आज संयोगले ठ्याक्क भेट भयो हाम्रो होइन।
खुसी लाग्यो है। दुःख, हजुर, दुःख व्यक्त गर्नुभयो ल जिन्दगीको होइन ल।
होइन यस्तै हो नि अब।
र अब देशको जनताहरूले पनि यसरी चाहिँ बुझ्नु पर्यो भन्न चाहनुहुन्छ उहाँले।
हेर्नु न अब यसो न अहिलेसम्म लु हाम्रो जेनेरेसन अब हाम्रो पालासम्म त हामी छौँ, यी हाम्रो बच्चाहरू भोलि अब पढ्छ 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 एकातिर हिँडिदिन्छ, नेपाल बस्दै बस्दैन, नेपालको जागिर खाने भन्ने कसैको कन्सेप्टमा पनि छैन, पढ्ने कता सेटल हुने जाने हो भन्छ उनीहरू होइन।
र हजुर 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 छैन हजुर, विदेश हजुर। अब गइसकेपछि देश खाली भइसकेपछि देश अनि रुँदैन त?
देश खाली भइसक्यो। अब अहिलेसम्म हामीसम्म हाम्रो पालासम्म त ठिक छ, त्यही छ जेनतेन होइन, हामी सहरमा भए पनि छौँ, भोलि हाम्रो बालबच्चाहरू कोही पनि हुँदैन क्या, सबै हिँड्छ भनेपछि अनि
रुन्छ। हजुर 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 है। यसलाई चाहिँ जटिल रूपमा छ यो, सरकारले चाहिँ सुनाइ गरियोस् भन्न चाहन्छौँ हामी हाम्रो तर्फबाट।
हो नि
र हामीसँग भएको यही पावर यही हो होइन?
त्यही हो। हामीले यसो साथीभाइ भेट भयो एउटा तपाईँको युट्युब च्यानल चाहिँ बोलियो यही हो होइन।
हजुर हजुर, यही हो ल, हजुर पुगोस् भन्न चाहन्छौँ।
अब यो हाम्रो कुरा सम्बन्धित निकायसम्म पुगोस् होइन।
र उहाँसँग फेरि कुरा गर्ने मन लाग्यो भने उहाँलाई फेरि म लिएर आउनेछु भन्दै हामी बिदा हुन चाहन्छौँ। ल बाई बाई होइन ल जस्तो।
हजुर।